तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सीतापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रतिनिधि सभाको शून्य समयमा उपसभामुख राणाका बारेमा चर्चा, सो सम्बन्धमा स्पष्ट पार्न आग्रह। सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न कोषलाई अर्थमन्त्रीको निर्देशन, उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह। कार्यकर्ता भर्ती गर्ने बाटो सहज बनाउन उपसभामुख विरुद्ध महाअभियोग लगाइरहेको भनाई, राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको जिकिर। जातीय झपटपछि मणिपुरमा कर्फ्यू, हत्याको निन्दा गर्दै निरन्तर प्रदर्शन। र काबा महिला भलिबल क्लब च्याम्पियनसिप खेल्ने पुलिस टोलीको विदाई, स्वर्ण जित्ने पुलिसको लक्ष्य। प्रतिनिधि सभा सदस्यहरूले उपसभामुख इन्दिरा राणामाथि महाअभियोगको कुरा चर्चामा आएको भन्दै सो सम्बन्धमा स्पष्ट पार्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोलेका प्रतिनिधि सभा सदस्यहरू उपसभामुख राणालाई राजीनामा गराउनु पर्ने र राजीनामा गराउनु नहुने पक्षमा देखिएका हुन्। सत्तारूढ दलका सदस्यहरूले उपसभामुखमाथि अमेरिकामा कार्यक्रमको नाममा मानव तस्करी गर्न लागेको आरोप लागेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। प्रतिपक्ष दलका सदस्यहरूले भने उपसभामुखको पक्षमा उभिँदै उपसभामुखलाई 2/3 बलमा महाभियोग लगाए मान्य नहुने बताए। सदस्यहरूले सदनको अपहेलना गरेको बताउँदै उपसभामुखले गरेका काम मानव तस्कर हो कि होइन भनेर प्रश्न समेत गरे।
पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र?
यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
काङ्ग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ। यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हिमाल पहाड तराई हाम्रो तागत हो, सामर्थ्य हो। अब संविधान संशोधन गर्दा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ, नैतिकताको कुरा उठेको छ, पदीय मर्यादाको कुरा उठेको छ, मानव तस्करीसँग कुरा उठेको छ। उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रश्न गर्न अथवा राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय?
जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय।
काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती र धोबी खोला लगायतका किनारहरूमा रहेका सडकहरूमा थप 20 मिटर जमिन छोड्नुपर्ने सम्बन्धमा सर्वोच्च अदालतको हालैको फैसलाले काठमाडौँवासी जनसमुदायलाई ज्यादै निराश तुल्याएको छ। यस फैसलाले काठमाडौँ उपत्यकाका नेवार, तामाङ लगायतका स्थानीय जनसमुदायका हजारौंको संख्यालाई सुकुम्बासी बनाउने अवस्था देखिएको छ। त्यसैले उक्त फैसला पुनरावलोकनमा जानको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र जहाँसम्म यो सम्मान माननीय उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ, यो कदापि यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका जग्गाको मापदण्डको विषयले अहिले मुख्यतः काठमाडौँ उपत्यकाका जनतामा र देशैभरका जनतामा एउटा तरङ्ग उत्पन्न गरेको छ। हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो दलका नेता पूर्व प्रधानमन्त्री श्रद्धेय प्रचण्डले यसबारेमा अदालतको फैसला व्यवहारिक छैन, सरकारले छिटै हाम्रो संविधान र कानुनको व्यवस्था अनुसार पुनरावलोकनमा जानुपर्छ भनेर सार्वजनिक रूपमा आफ्नो र हाम्रो पार्टीको भनाइ राखिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट सरकारलाई छिटो संवैधानिक र कानुनी व्यवस्था अनुरूप पुनरावलोकनमा जान र जनताका पीर मर्कालाई सम्बोधन गर्ने व्यवस्थाको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु।
तर त्यसको सन्दर्भमा सम्बन्धित राजनीतिक दलका नेताहरूले, प्रतिनिधि सभाका सदस्यज्यूहरूले र सम्बन्धित हाम्रो व्यक्तित्व, किनभने उपसभामुख जस्तो यो संसदको एउटा गरिमामय व्यक्तित्व हुन्, उहाँहरूबाट पनि यस सन्दर्भमा कुनै अहिलेसम्म कुनै त्यसको सन्दर्भमा स्पष्टीकरण नआइरहेको विषय बहुत तपाईँको के भन्दाखेरि चाहिँ दुःखलाग्दो विषय छ। त्यसो भएको हुनाले उपसभामुखज्यूको सन्दर्भमा यदि पत्र पत्रिकामा त्यस्तै आइरहेको कुरा सदनमा चलेको कुरा हो भने हाम्रो उपसभामुखज्यूले यसको सन्दर्भमा के हो सत्य तथ्य संसदलाई जानकारी गराउनु पर्छ। महाभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने बाध्यकारी स्थिति सिर्जना।
राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो। सङ्गिना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ। नेपालको जय होस्।
उनीहरूले खेलकुदमा फोहोरी राजनीति खेलकुदमा बन्द गर्नुपर्ने बताउँदै खेलाडीको सम्मानमाथि खेलवाड नगर्न आग्रह समेत गरे। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यन्त्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि सो आरोप लगाएको जिकिर गरेका हुन्। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण गराए। उनले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको पनि दोहोर्याएका छन्। उपसभापति गुरुङले मितिरी सहकारीमा आफूले ठगी गरेको हो भने सो सहकारीको पदाधिकारीमाथि पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरे।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण स्पष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन।
उपसभापति गुरुङले आफूले श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको पनि बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्ने निर्देशन दिएका छन्। मंगलबार कर्मचारी सञ्चय कोषसँगको छलफलमा अर्थमन्त्री पौडेलले यस्तो निर्देशन दिएका हुन्। अर्थमन्त्री पौडेलले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गरे। उनले कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेको बताउँदै कोषले सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्न पनि आग्रह गरे। उनले दक्ष र क्षमतावान जनशक्तिलाई लिएर काम गर्न पनि निर्देशन दिएका छन्। उनले संस्थाहरूले जनशक्तिलाई सेवा, सुविधा, मर्यादा, इज्जत दिँदै कर्मचारीले आफ्नो भविष्य देख्ने गरी ढोका खोलिदिनु पर्ने बताउँदै कोषमा 500 दरबन्दी धेरै भए पनि अहिले 371 जनाले काम गरिराखेको भन्दै थप जनशक्ति थप्न आवश्यक नदेखिएको उल्लेख गरे।
यो संस्थाको सबैभन्दा ठुलो बेस, सबैभन्दा ठुलो आधार यसको भविष्य भनेको सञ्चयकर्ताहरू नै हुन्। उनीहरूको विश्वास टुट्न नदिने गरिकन, उनीहरूको विश्वासलाई प्रतिदिन बलशाली बनाउँदै जाने गरिकन, उनीहरूको विश्वास यो संस्थाप्रति अझ सबल हुँदै जाने गरिकन संस्थाले काम गर्नुपर्छ। सञ्चयकर्ताहरूको भरोसा, सञ्चयकर्ताहरूको यो संस्थाप्रतिको विश्वास नटुटोस् भन्ने कुरामा यहाँहरूले हरदम ख्याल गर्नुहोला। सञ्चयकर्ताहरूलाई यो संस्थाप्रति निरपेक्ष रहने तहमा होइन, उनीहरूलाई आकर्षित गर्नुहोस्। क्षति नोक्सानीको कोणबाट होइन, उपलब्धिको कोणबाट आकर्षित गर्नुहोस् भनेर म चाहिँ यो कुरा भन्न चाहन्छु। तपाईँ सकेसम्म न्यून जनशक्तिबाट सकेसम्म अधिकतम काम गर्नुहोस्।
उनले प्रविधिको प्रयोगले थोरै जनशक्तिबाट पनि धेरै काम लिन सकिने भएकाले कोषले सोही बमोजिम काम गर्नुपर्ने बताए। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रजातान्त्रिक समाजवाद संसारको उत्तम समाजवाद भएको जिकिर गरेका हुन्। उनले बीपी कोइरालालाई सानो देशको ठूलो नेताका रूपमा चित्रण गर्दै बीपीलाई ज्ञान नभएको भविष्य नै नरहेको बताए। उनले बीपी धेरै विषयको ज्ञानी भए पनि समयानुसार केही कुराहरू परिवर्तन हुने बताए। उनले बीपीले त्यो बेलामा सबैले गाई पाल्नुपर्छ भनेको, तर अहिले सबैलाई दुध खुवाउनुपर्छ भनेर डेरी कन्सेप्ट आएको जिकिर गरे।
बालबच्चालाई दुध पाउनु भनेको गाईले पाल्नुपर्छ भन्नु, गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ त्यो चाहिँ जो डेरी कन्सेप्ट हो त्यो ठुलो कुरा हो, गाई पाल्ने होइन, दुध खुवाउने ठुलो कुरा हो। त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई ध्यान दिनुपर्छ गाई पाल्ने भन्दा पनि। त्यसैले चाहिँ एउटा कुरा अड्किने कुरा छैन, समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्छ। त्यसैले बीपी कोइराला अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय नामी हुनुहुन्थ्यो, एक सय एक चाहिँ साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको होरादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँले अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्।
सोही कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बीपीका लागि समाजवाद व्यक्तिको स्वतन्त्रता भएको बताएका छन्। उनले बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठूलो कुरा नै व्यक्तिको स्वतन्त्रता भएको भन्दै स्वतन्त्रता नभइकन समानता सम्भव नरहने बीपीको सोच रहेको जिकिर गरे। उनले समानताको पूर्व शर्त भनेको स्वतन्त्रता रहेको बताएका छन्। उनले स्वतन्त्रतामा टेकेर समानताका लागि बीपीले प्रयत्न गरेको बताए।
भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता। स्वतन्त्रता नभइकन समानता सम्भव छैन। समानताको प्रिकन्डिसन, पूर्व शर्त भनेको स्वतन्त्रता हो। यही मुख्य एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने म एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व हो। स्वतन्त्रता समानताको पूर्व शर्त हो। हामी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौँ त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो। त्यही स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटो जस्तो भएर बीपीको लागि रह्यो। त्यो समानताको निम्ति बीपीले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर केमा टेकेर भने त्यो स्वतन्त्रतामा टेकेर। त्यसैले बीपीको लागि प्रजातन्त्र अनकम्प्रोमाइजिङ कुरा भयो, बीपीको लागि रुल अफ ल, विधिको शासन अनकम्प्रोमाइजिङ कुरा भयो। किनकि जहाँ प्रजातन्त्र छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ विधिको शासन छैन त्यहाँ स्वतन्त्रता छैन।
जहाँ स्वतन्त्रता छैन त्यहाँ समानता भन्ने सिद्धान्त अघि सारेको स्मरण गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाभियोग लगाउने तयारी गरिएको भन्दै विरोध जनाएका छन्। मंगलबार झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कंग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरू संवैधानिक अङ्गहरूमा आफ्नो कार्यकर्ता नियुक्त गर्न र अहिलेको संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्त गर्ने तयारीमा लागेको बताएका हुन्। उनले जनताको असन्तुष्टि छताछुल्ल भइराख्दा पनि राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको बताए। उनले राजनीतिक दलहरू फेरि पनि जति सकिन्छ लुटौं खाऊ भन्ने बाटोमा गइरहेको आरोप लगाएका छन्। उनले सत्तारूढ राजनीतिक दलका लागि देश प्राथमिकतामा नरहेको बताएका छन्।
सचेतकले खबर गरिराखेको थियो, काङ्ग्रेस र एमालेको बैठक सरसल्लाह, अहिलेको सरकारवाला पार्टीको सरसल्लाह के कुरामा बसिराखेको छ अरे भने संवैधानिक अङ्गहरूमा आफ्नो कारिन्दा नियुक्ति गर्न अहिलेको संवैधानिक परिषदको गणितले अप्ठ्यारो पार्यो अरे, बहुमत पुगेन अरे यिनीहरूको। र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन् भने देश कहाँ गइराखेको छ? यत्रो परिवर्तन आइसक्दा जनताको असन्तुष्टि यस प्रकारले छताछुल्ल भइराख्दाखेरि पनि उनीहरू सच्चिने बाटोमा छैन। फेरि पनि जति सकिन्छ लुटौँ, जति सकिन्छ खाउँ र सबै हामी खाउँ भन्ने हिसाबमा लागेको छ। जसरी भए पनि खानुपर्छ, जसरी भए पनि लुट्नुपर्छ र सबै ठाउँमा आफ्ना कारिन्दाहरू राख्नुपर्छ भन्ने कुरामा गइरहेको छ। देश प्राथमिकतामा छैन उनीहरूको, जसले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बोझ देशले बोक्न सक्दैन र यसको अन्त्य नगरिकन देशले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने धारणा राखेर हिँडेको छ। त्यसकारण यो बिल्कुल अरू राजनैतिक दलहरूभन्दा फरक पार्टी हो र फरक दल हो। त्यसकारण यो फरक दलमा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूले बुझ्नुपर्छ कि यो देश र धर्म जोगाउने अभियानमा हिँडेको पार्टी हो। यो पार्टी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्यता राख्ने पार्टी हो। हामी मनसा वाचा कर्मणा सुशासनको पक्षमा छौँ।
हामी शुद्ध छौँ र हामी जुनसुकै अग्नि परीक्षामा पस्न तयार छौँ।
अध्यक्ष लिङ्गदेनले गणतन्त्र, धर्मनिरपेक्षता तथा संघीयताको बोझ देशले बोक्न नसक्ने बताउँदै यसको अन्त्य नगरी देशले स्थायित्व प्राप्त गर्न नसक्ने जिकिर गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको बताएका छन्। मंगलबार शिक्षण अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क गर्ने सम्झौता कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 1 लाखको बीमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा 5 लाख झनै कठिन हुने हो कि भन्ने शङ्का सरकारसँग रहेको बताए। उनले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताका लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिए। उनले बीमालाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्ने उल्लेख गरे। मन्त्री पौडेलले चिनीजन्य पदार्थ बढी भएमा उत्पादनहरूमा सुगर ट्याक्स लगाउनु पर्ने र त्यसबाट आएको कर बीमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताएका छन्। राज्यले स्वास्थ्य कर 12 अर्ब लिने गरेको भए पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड रुपियाँ दिएको भन्दै उक्त कर सम्पूर्ण रूपमा बीमा बोर्डमा जाने व्यवस्था हुनुपर्ने बताए।
आवश्यक हुनेका लागि चाहिँ यो 5 लाखसम्म पुर्याउनुपर्छ र सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ। राज्यले निशुल्क गर्ने हो भने पनि प्रिमियम निशुल्क गरिदिएर चाहिँ यो मार्फत गर्ने व्यवस्था गर्नुपर्छ। मैले त के भनेको छु भने सबभन्दा बढी उपचार चाहिने बाआमालाई हो। बाआमाले 12 महिनाको वृद्ध भत्ता पाउनु भएको छ, उहाँहरूले 11 महिना लिनुहुन्छ, 1 महिना चाहिँ प्रिमियम बापत उहाँहरूले जम्मा गर्नुहुन्छ। 1 महिनाको पैसा दिएर उहाँहरूको 5 लाख बराबरको उपचार हुन्छ भने के चाहियो त? त्यसैले यस्ता कैयौँ विषयहरू छन्। हामीले चाहिँ सुगर ट्याक्ससम्म भनेका छौँ। यो चिनीजन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनुपर्छ, त्यसबाट आएको ट्याक्स चाहिँ बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्छ। राज्यले स्वास्थ्य कर लिएको छ, 12 अरब जम्मा हुन्छ, स्वास्थ्य मन्त्रालयले जम्मा 40 करोड रुपियाँ दिएको छ। त्यो स्वास्थ्य कर स्वास्थ्य मन्त्रालयलाई पनि चाहिएन, सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने। 12 अरब होइन 24 अरब ल्याउन।
मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बीमा बोर्डलाई 50% भुक्तानीको प्रक्रिया पूरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेट तथा ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताएका छन्। मंगलबार नेपाल प्रेस युनियन सङ्खुवासभाको खातबारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले डेडिकेट तथा ट्रङ्क लाइन विवादका विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताउँदै व्यवसायीले प्रयोग गरेको बिजुलीको पैसा जसरी पनि सरकार असुल गर्ने पक्षमा रहेको उल्लेख गरे। उनले काशी उद्योगहरूमा लाइन काट्दा रोजगारी, मजदुर र उत्पादनमा समस्या हुने भएकाले सरकारले त्यो विषयमा खास ध्यान राख्न जरुरी रहेको बताएका छन्। मन्त्री खड्काले वर्तमान सरकार बनेसँगै उद्योगको लाइन जोड्नुपर्छ भनेर प्रधानमन्त्रीलाई आफैले भनेको भन्दै प्रधानमन्त्रीमाथि गरिएको प्रश्न गलत हुने बताए।
उद्योग धन्दाहरूको लाइन काटिनु हुँदैन, त्यहाँ रोजगारी भएका हुन्छन्, त्यहाँ मजदुर हुन्छन्, त्यो उत्पादन चाहिँ ठप्प हुन्छ, त्यसले मल्टिपल चाहिँ इफेक्ट गर्छ। त्यस कारणले यो लाइन जोडिनुपर्छ र प्रयोग गरेको पनि हामीलाई त बिल दिने सिस्टम छ, तपाईँले यति प्रयोग गर्नुभयो भन्ने, त्यो उसका आधारमा भुक्तानी लिनुपर्छ, जति प्रयोग गरेको त्यो छोड्नु हुँदैन भन्ने छ। र जहाँसम्म चाहिँ प्राधिकरणसँग सम्बन्धका कुरा गर्नुभयो, यो बिल्कुल गलत पनि कुरा हो। र के बुझ्नुपर्छ भने यस्तो भाष्य तयार गर्नुहुन्न। प्राधिकरण मन्त्रालयको एउटा सानो विङ्स हो, होइन, त्यो छुट्टै कुनै निकाय होइन। त्यसो भएको कारणले सरकार यसप्रति आफ्ना विङ्सहरूलाई, आफ्ना संरचनाहरूलाई कसरी सञ्चालन गर्नुपर्छ राम्ररी जान्दछ र व्यक्तिगत कुरा हुँदैन। यो त कर्मचारीको त सरुवा हुन्छ, बढुवा हुन्छ, होइन, जागिर जान्छ, जागिर आउँछ, यी सब सामान्य प्रक्रियाहरू हुन्। त्यसो भएको कारणले यता त्यति धेरै ठुलो ध्यान दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर यसको समाधान लेखा समितिमा पुगेको कारणले अलि दिन ढिला भएको हो।
मन्त्री खड्काले सङ्खुवासभामा प्रत्येक घरले 5 लाखको सेयरको सुनिश्चितता हुनुपर्छ भनेर आफू लागिरहेको उल्लेख गरे।
निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी पढे लेखेका गुण्डा भएको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश निर्माण व्यवसाय महासंघको दोस्रो अधिवेशनमा बोल्दै निर्माण व्यवसायीहरूले सरकारी कर्मचारी निलो प्यान्ट र सेतो टी-सर्ट लगाउने पढे लेखेका गुण्डा भएको आरोप लगाएका हुन्। निर्माण व्यवसायीहरूको असली दुश्मन सरकार भन्दा पनि कर्मचारी भएको उल्लेख गरे। उनीहरूले निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीहरूलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको दावी गरे। कतिपय व्यवसायीहरूले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताए। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलोस पाण्डेले निर्माण व्यवसायीहरूको असली दुश्मन भनेको नेपाल सरकारका निजामती कर्मचारी भएको आरोप लगाएका छन्। उनले यसरी कर्मचारीहरूले निर्माण व्यवसायीहरूलाई घर खेत विहीन बनाएको, निर्माण व्यवसायीहरूप्रति पलायन भइसकेको दावी गरे।
पैसा दिनुपर्छ, साइन गरेपछि काममा गएर साइट पोजिसन लिन पैसा दिनुपर्छ, बिल बनाउन पैसा दिनुपर्छ। त्यो बिल बनाइसकेपछि पनि फेरि उनीहरूले पटक पटक हामीलाई साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भियो गर्नलाई पैसा दिन्छ, त्यो भियोको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायीहरू पनि पलायन भइसकेका छन्। यहाँहरूले, मैले नाम लिन चाहिनँ, यहाँहरूले बुझिसक्नुभयो होला। कालिकाको लेभलको निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। अब उहाँहरूसँग कसरी लड्ने हामीले? उहाँहरूसँग त उहाँहरूले त चेक काटेर पैसा लिनु हुँदैन, सबुत ल्याउनु भन्नुहुन्छ, सबुत कसरी दिन सकिन्छ? उहाँहरूलाई अब त्यही पुरानै शैलीले उहाँहरूलाई चाहिँ हामीले उहाँहरू जसरी नै उहाँहरूसँग लड्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधान गर्नको लागि राजनीतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत भएर पूर्वाधार मैत्री ऐन कानून एकजुट हुनुपर्ने आवश्यकता रहेको बताए। उनले निर्माण व्यवसाय महासंघको पहलमा ब्याङ्किङ कसुरका सम्बन्धमा 100% जरिवानालाई 5%मा ल्याउन सफल भएको बताए।
प्रतिशत जरिवाना लाग्ने भन्ने कुरा थियो, त्यसलाई अहिले 5%मा झारिएको छ। निर्माण उद्योगीहरूलाई परेको समस्यामा चाहिँ हामी सरकारसँग सम्बन्धित पक्षहरूसँग चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। अहिले हामीले 13औं संशोधनसम्म आउँदै गर्दाखेरि निर्माण उद्योगमा भएका धेरै विकृतिहरूलाई कम गर्ने प्रयास गऱ्यौँ। 5वटा प्याकेजको पनि कुरा हामीले राख्न सफल भयौँ। अब त्यसलाई ऐनमै समावेश गर्नुपर्नेछ र ऐनमै समावेश गरेर समान काम पाउने अवसरको सृजना हामीले गर्नुपर्नेछ। र यसमा पनि यो साथीहरूले 5वटाको सट्टा त्योभन्दा अत्यधिक रूपमा ठेक्काहरू प्राप्त गर्नको लागि चाहिँ ठेक्का प्राप्त गरिरहेको सूचनाहरू पनि प्राप्त भएको छ र त्यसको लागि पनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई स्वत 5वटा भन्दा बढी हुने बित्तिकै त्यो लक हुने सिस्टम लगाउनु पर्यो भनेर अनुरोध गरेका छौँ र उहाँहरूले पनि यो चाँडोभन्दा चाँडो त्यो प्रवृत्ति राख्ने भनेर प्रतिबद्धता दिनुभएको छ।
उपाध्यक्ष एडी लामाले राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनमा समस्या भएको बताए। उनले बैंकको कार्यविधिमा मौद्रिक नीति जारी भएको मितिबाट मङ्सिरसम्म मात्रै भनिएको भन्दै त्यसले चेक अनादरका विषयमा व्यवसायीहरूको समस्या समाधान नहुने बताए।
चेक बाउन्सको कुरा भन्नुहुन्छ भनेदेखि जुन मितिमा चाहिँ कार्यविधि आयो त्यो मितिबाट मङ्सिर मसान्तसम्म मात्रै भनियो। नेपाल सरकारले भुक्तानी नगरेको हामीलाई चाहिँ वर्षौँ भइसक्यो। त्यो भुक्तानी नपाएको कारणले हाम्रो चेकहरू बाउन्स भएका छन्। त्यो बाउन्स आज होइन, हिजोबाट भएको हो भने अहिले मौद्रिक नीतिबाट जुन कुरा प्रस्ट्याव भए पनि तपाईँको जुन खालको चाहिँ कार्यविधि आयो त्यसले ब्याङ्कहरूले भन्न थालेछ यो कार्यविधि अनुसार त जुन मितिमा कार्यविधि आयो त्यो मितिबाट मङ्सिर मसान्तको लागि मात्रै हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भनेदेखि सरकारले साँच्चै हाम्रो समस्या सुनेको हो त, या यिनीहरूले भनिहाले यति चाहिँ गरौँ भन्ने हो त? त्यो भएको हुनाले अब हामी एक भएर यो समस्याको समाधान गर्नेतिर लागेनौँ भनेदेखि केही हुन्न भन्ने कुरो विभिन्न आन्दोलनहरू देखिया छ। जुन आन्दोलन सशक्त भएको छ, जुन आन्दोलन चाहिँ देश ठप्प हुने स्थिति आउँछ त्यो बेलामा सरकारले कान सुन्ने, अन्यथा सरकारले चाहिँ नि त्यति वास्ता नगरेर यो खासै पीडा होइन, यी भन्नको लागि भने हुन् भन्ने यस्तो खालको एउटा जुन माहौल क्रिएट भएको छ त्यसको लागि लड्न पनि अब हामी चाहिँ एक हुनुपर्ने आवश्यक छ।
महासंघका महासचिव रोशन दाहालले अहिले इतिहासकै गम्भीर मोडमा निर्माण व्यवसाय पुगेको बताए। उनले निर्माण व्यवसायसँग सम्बन्धित अहिले भएका नियमावली र ऐनहरूले राज्यका निकायहरूबाट खारेज व्यवसायमाथि प्रहार भइरहेको।
कुनाबाट खोजेर राज्यका निकायहरूबाट चाहिँ व्यवसायमाथि कारवाही गर्ने भनेर उहाँहरू लागि पर्नुभएको अवस्था पनि छ। त्यसले गर्दा त्यति हुँदाहुँदै पनि हामी ठेक्कामा जुन बिलो हाल्ने प्रथा छ, ठेक्का घट्ने प्रवृत्ति छ, त्यसमा हामी डगमगाएको अझै पनि छैनौँ, अझै पनि हातहरू कामेको अवस्था छैन। हिजोका हामी सँगसँगैको धेरै साथीहरू, धेरै हामीसँग सहकर्मी मित्रहरू आज यो पेसाबाट पलायन हुनुभएको छ। यो कारणले गर्दाखेरि पेसा सहज छैन। यो पेसा गर्नलाई वास्तवमा गर्न सोच्नको लागि चाहिँ सजिलो छ, तर पेसा सहज छैन यो पेसा। त्यसले गर्दा नयाँ आउने साथीहरूलाई म के भन्न चाहन्छु भने, पुराना साथीहरू किन पलायन भयो, मैले यो कामहरू अगाडि बढाउँदै जाँदा म पनि यो कामहरू गर्न सक्षम छु कि छैन भनेर मात्रै इजाजत पत्र बनाउनुहोस् र तपाईँहरूले ठेक्का हाल्नुहोस्। आज ठेक्का हाल्दै जाँदाखेरि पहिला हामीले उद्योग कल कारखानाहरूबाट लिने सामानहरूको मूल्य कहिले पनि घट्दैन।
उनले सरकारले व्यवसायहरूमाथि दुःख दिए पनि ठेक्कामा बिलो हाल्ने प्रथामा व्यवसायहरू डटेर लागिरहेको बताएका छन्। पछिल्ला केही दिनमा शेयर बजार परिसूचक नेप्से लगातार ओह्रालो लागेको छ। आज मंगलबार नेप्सेमा 13 अङ्कको गिरावट आएको छ। सोमबार बजार 55 अङ्कले घटेको थियो भने आइतबार 25 अङ्कले झरेको थियो। यो साताको 3 दिनमा मात्रै परिसूचक 69 अङ्कले घटेको छ। आइतबार 2701 बिन्दुमा रहेको बजार मंगलबार 2632 अङ्कमा ओर्लिएको छ। मंगलबार कारोबार रकम पनि घटेको छ। यसअघि 10 अर्ब हाहारीमा दैनिक कारोबार हुने गरेको थियो। मंगलबार 7 अर्ब 24 करोड 55 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। मंगलबार कुल 328 कम्पनीको 1 करोड 90 लाख 77 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। मंगलबार व्यापार उपसमूहको सूचक 0.79% बढेको छ। बाँकी सबै उपसमूहको सूचक घटेको छ। मंगलबार कारोबार भएका मध्ये 170 कम्पनीको मूल्य घटेको छ। 8 कम्पनीको मूल्य स्थिर रह्यो भने 67 कम्पनीको मूल्य बढेको छ। मंगलबार मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। कारोबार रकमका हिसाबले मंगलबार high hydro electricity development company शीर्षमा रह्यो। यसको कुल 29 करोड 81 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। कारोबार बन्द हुँदा यसको सेयर मूल्य प्रति कित्ता 177 कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा जारी जातीय झडपको पछिल्लो चरणमा भएको हत्याको निन्दा गर्दै निरन्तर प्रदर्शन गरेपछि मंगलबार कर्फ्यू जारी गरिएको छ। मणिपुरमा हिन्दी मेतेई बहुमत र मुख्यतया इसाई कुकी समुदायबीच एक वर्षभन्दा बढी समयदेखि आवधिक झडपहरू भइरहेका छन्। केही महिनाको सामान्य शान्तिपछि दुई समुदायबीच फेरि शत्रुता बढेपछि झडपमा गत हप्ता कम्तीमा 11 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार विद्यार्थीको नेतृत्वमा भएको विरोध प्रदर्शनपछि सोमबार प्रहरीसँग झडप भएपछि मणिपुरको राजधानी इम्फाल र वरपरको उपत्यकामा कर्फ्यू लगाइएको हो। इम्फालमा राज्यपालको निवासको सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि विद्यार्थीहरूले ढुङ्गा तथा प्लास्टिकका बोतलहरू प्रहार गरेको प्रहरीले विज्ञप्तिमा जनाएको छ। प्रदर्शनकारीहरूले प्रहरीसँग हतियार खोसी गोली हानेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मणिपुरको स्थानीय सरकारले अर्को आदेश नआउन्जेल पूर्ण कर्फ्यूको घोषणा गरेको छ। मेइतेई र कुकी समुदायहरूबीच लामो समयदेखि चलिरहेको द्वन्द्व भूमि तथा सार्वजनिक रोजगारीको प्रतिस्पर्धाको विषयमा केन्द्रित रहेको छ। यसैबीच अधिकार कर्मीले स्थानीय नेताहरूले राजनैतिक लाभका लागि जातीय विभाजन बढाएको आरोप समेत लगाएका छन्। अब खेल समाचार।
भदौ 30 देखि असोज 5 गतेसम्म मालदिप्समा आयोजना हुने काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा भाग लिने नेपाल पुलिस क्लबको विदाई गरिएको छ। नेपाल भलिबल संघले मंगलबार नेपाली खेलाडी टोलीको विदाई गरेको हो। नेपाली टोली बिहिबार मालदिप्स जाने संघले जनाएको छ। पुलिसले नेपालको लिगको विजेताका रूपमा च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न लागेको हो। पुलिसले टोलीमा एपीएफ क्लबकी सरस्वती चौधरी र निरुता ठगुन्ना तथा tip top new diamond sports क्लबकी सुमित्रा रेग्मीलाई अनुबन्धन गरेको छ। सरस्वती, निरुता र सुमित्रा सहित पुलिसका 4 खेलाडी उषा भण्डारी, पुनम चन्द, कामना विष्ट र शान्तिकला तामाङ गत महिना काठमाडौँमा सम्पन्न काबा नेसन्स लिगको रजत पदक विजेता टोलीमा रहेका थिए। टोलीमा भुटानमा सम्पन्न काबा बेस भलिबलमा स्वर्ण पदक विजेता कमला पुन र मनिषा चौधरी पनि समावेश रहेका छन्। खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले विदाई गरिएका थिए। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्न क्यानाडा जाने नेपाली टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमका बीच नेपाली टोलीको विदाई गरेको हो। नेपाली टोली आज राति क्यानाडा जाँदैछ। क्यानाडा भ्रमणका लागि रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। क्यानाडामा नेपालले भदौ 31 गते र असोज 6 गते घरेलु टोलीसँग खेल्नेछ। यस्तै नेपालले असोज 2 गते र असोज 8 गते ओमानसँग खेल्नेछ। यो श्रृङ्खलापछि क्यानाडा, नेपाल र ओमान बीच T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। T20 श्रृङ्खलामा नेपालले असोज 12 गते र असोज 15 गते क्यानाडासँग तथा असोज 13 र असोज 16 गते ओमानसँग खेल्नेछ। त्यसपछि नेपालले आउँदो अक्टोबरमा अमेरिकामा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्नेछ। यो श्रृङ्खलामा घरेलु टोली अमेरिकासँगै नेपाल स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो श्रृङ्खलापछि अमेरिका, नेपाल र स्कटल्यान्ड बीच T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रतिनिधि सभाको शून्य समयमा उपसभामुख राणाका बारेमा चर्चा, सो सम्बन्धमा स्पष्ट पार्न आग्रह। सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न कोषलाई अर्थमन्त्रीको निर्देशन, उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह। कार्यकर्ता भर्ती गर्ने बाटो सहज बनाउन उपसभामुख विरुद्ध महाअभियोग लगाइरहेको भनाई, राजनीतिक दलहरू सच्चिने बाटोमा नगएको जिकिर। जातीय झडपपछि मणिपुरमा कर्फ्यू हत्याको निन्दा गर्दै निरन्तर प्रदर्शन। र काबा महिला भलिबल क्लब च्याम्पियनसिप खेल्ने पुलिस टोलीको विदाई, स्वर्ण जित्ने पुलिसको लक्ष्य। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।